जे होस् राम्रो भयो होला भन्ने अपेक्षा छ। यो खानेपानी वितरण प्रणालीमा यसको टाइम टेबल के छ होइन, त्यसलाई टाइम टेबल मिलाइदिएदेखि अब पानी प्रशस्त छैन, सबैले बुझेकै कुरा हो होइन, दिनभरि त आउन सक्दैन, त्यसलाई टाइम टेबल मिलाइदिएदेखि सहज हुन्थ्यो एउटा कुरा। अनि अर्को कुरा, अहिले डिप ट्युबवेल हाम्रो कतिवटा सञ्चालित छन् र त्यो डिप ट्युबवेलबाट पानी बाहिर गएको छ कि छैन, खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले त्यसलाई निगरानी गरेको छ कि छैन, पानी बाहिर गएको छ भने त्यसको महसुस दिएको छ कि छैन, त्यसको डाटाहरू छ कि छैन, त्यो पनि सार्वजनिक भएदेखि राम्रो हुन्थ्यो। गरेको छैन भने गर्नुपर्छ होला, मेरो चाहिँ भावना त्यो गर्नुपर्छ भन्ने लाग्छ। बाहिर पानी जान्छ, लापरवाही चलेर खोलेर पानी दियो भने त अनि विद्युत त खपत भयो, त्यसो त खानेपानीले नै पैसा बुझाइरहेको होला, त्यसले गर्दा खानेपानी नोक्सानमा जाने हो कि, एउटा क्वेसन। अर्को कुरा अहिले भर्खरै कुरा आयो त्यो दुईजनाको नाममा जुन जग्गा छ भन्ने कुरा, त्यो अहिले के व्यक्तिको नाममा नम्बरी छ भने खानेपानी संस्थानमा किन आएन? त्यो त निकै लामै समय भइसक्यो, त्यो त क्यालकुलेसन गरेर हामी यो लिन सक्छौँ भनेर पैसा उठाएर लिएको थियो होला, त्यतिखेर पैसा पनि लिएको थियो। र पुरानो समितिसँग नयाँ कार्य समिति गइकन उहाँहरूसँग त कर गुजरात गर्दाखेरि त सबै कुराहरू बुझ्नुभयो होला, त्यो किन आएन, के कारणले आएन, ल्याउन नमिल्ने हो कि हामीसँग पैसाको अभावले हो कि, अभाव थियो भने पहिले कुन हिसाबले क्यालकुलेसन गर्यो, एउटा कुरा। अर्को कुरा, तपाईँहरू त नयाँ कार्य समिति, पुरानो कार्य समितिले काम गर्दा गर्दै पहिले पनि विवाद आएको कुरा हो, राख्नै पर्छ। बजेट पऱ्यो खानेपानीलाई, काम हुँदै गयो, केही पैसा खर्चोट हुन बाँकी थियो इटाली खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयबाट, त्यो पैसा खर्चोट भयो या हुन बाँकी छ, त्यो कुरा पनि यसो यहाँ सार्वजनिक भइदिएदेखि हामी आभारी हुने थियौँ। यदि फर्चोट भएको छैन भने के कारणले भएन, समितिले त्यहाँ किन एक्सन लिन सकेन, ती कुराहरू छन्। फर्चोट भएको छ भने त फर्चोट भयो भनेर सार्वजनिक गर्दा भइहाल्यो। यति नै हो। अब अरू थप प्लस केही कुराहरू आएको छ भने फेरि लाउँ।
समय लिएन फेरि। म निरन्तर 2048 सालदेखि खानेपानीमा छु म। यहाँको क्षेत्री बाहुनको जनै जस्तै छ यहाँनिरको पाइपलाइनहरू। यो चाहिँ यसको नितान्त अनुभव अलिक बढी हाम्रो भीमजीलाई थाहा छ, खनाललाई दुईवटा भीम हुनुहुन्छ। र काहीँ काहीँ त यो पाइपलाइन छुँदा पनि बिचुक्क जाने खालको छ। त्यसलाई चाहिँ मान्छेको आन्द्रा गाँस्दाखेरि अर्को टोयलेट जस्तै दिनुपर्छ, त्यो हिसाबले पनि चलाएको छ। र यो डिपिआर भइसकेको छ। यसको विषयमा चाहिँ बाटोको दुवै साइडमा साइज अनुसारको र जनघनत्वको आधारमा चाहिँ डिपिआर भएको छ। यो जम्मा पाइपलाई 10 देखि 12 करोड रुपियाँ खर्च हुन्छ। हामी यही वर्षभित्रैमा यो पाइपलाइन बिछाउने काम सम्पन्न गर्छौँ भनेर हाम्रो टोली 12 सदस्य सहित खानेपानीको टोली जाँदाखेरि यो सङ्घीय खानेपानीले हामीलाई वचन दिएको छ त्यो कुरा। र पाइपलाइन चाहिँ अब करिब करिब 6 फिट गहिरोसम्म पनि छ र कोर्दै कोर्दै आउँदाखेरि लेभल नाघिसकेको छ। यसलाई हामी अहिले तत्काल चाहिँ 4200 मिटर पाइप माग गरेका छौँ, 85 लाख बराबरको। त्यो चाहिँ हामी ग्यास प्लान्टबाट 2 किलोमिटर 200 र स्कुल डाँडाबाट 2 किलोमिटर 200 झार्ने कि यो वार्ड समितिको बाटो झार्ने भन्ने कुरामा चाहिँ यो दुईवटा कुरामा चाहिँ खानेपानीले नै डिसिजन दिने कुरा भइरहेछ। एउटा चाहिँ ग्यास प्लान्ट हुँदै अहिलेको मदन भण्डारी राजमार्गबाट चाहिँ हामी रिङ स्टाइलले तल्लो बाटोको तल्लोपट्टि र माथिल्लोपट्टि पानी चाहिँ एउटै दुईपट्टिको लाइनबाट चाहिँ चढेर चोप्ती हुँदै उब्रेको पानी चाहिँ सबै रिङ स्टाइलले घुमाउने डिपोरिङको पनि भनेर त्यो हिसाबले डिजाइन गरेर हामीले मदन भण्डारी बाटोमा कहीँ क्रस नगरिकन ड्रेनभित्रबाट छिराएर हामीले सञ्चालनमा अहिले पनि डिपोरिङको ल्याइरहेका छौँ। र अर्को कुरा हाम्रो नवीन भाइले अहिले भन्नुभयो, यो एउटा 5,85,000 रुपियाँ चाहिँ फ्रिज भएर गयो। हामी समितिमा हुँदाखेरि उहाँहरूले एउटा नयाँ समिति उत्पादन गरेर चाहिँ डिपोरिङको बारेमा डिस्कस भयो। अहिले जुन फेल भएको डिपोरिङ छ त्यो डिपोरिङमा उहाँहरू एउटा समिति, पुरानो समिति एउटा भएर चाहिँ त्यो द्वन्द्वले गर्दाखेरि चाहिँ 5,54,000 रुपियाँ पैसा चाहिँ फ्रिजै भयो, भएकै हो। अन्तिममा पनि खाता उठेर आउँदाखेरि इन्जिनियरले म यो गर्दिनँ दिन्न भन्यो, त्यो फ्रिज भयो। अब अर्को कुरा जग्गाको विषयमा, जग्गा चाहिँ पब्लिक धाराको हिसाबले, सार्वजनिक धाराको हिसाबले बनेको विधानबाट जग्गा पास हुँदैन। हाम्रो एकजना मान्य सदस्यज्यू हुनुहुन्छ, त्यही कुरा भयो।
र नयाँ विधान दर्ता गरेर आउनु भन्ने बित्तिकै अख्तियारमा मुद्दा पऱ्यो। अख्तियारमा मुद्दा परेपछि 2 वर्ष हामी सार्वजनिक केही पनि गर्न पाएनौँ, पेन्डिङमा गयो। कर्मचारी साथी दुईजनालाई चौखुर्याएर लग्यो, कोषाध्यक्ष म पनि एउटा गएँ। त्यो एउटा मुद्दा फैसला भइसकेपछि फेरि त्यसको 1 वर्षपछि हामी सार्वजनिक गर्ने भन्दा पनि अर्को मुद्दा पऱ्यो, समितिबाट चाहिँ हिनामिना भनेर। नगरपालिका अन्तर्गत रमेश शाहलाई जिम्मा दियो छानबिनको लागि। उहाँले आएर 15 दिन बसेर चाहिँ छानबिन गर्नुभयो। कुनै हिनामिना र कुनै केही छैन भनेर लेखेर पठाएपछि हामीलाई त्यसको 6 महिनापछि मात्रै क्लिन चिट दियो र हामीले अनि त्यसपछि साधारण सभा गर्न पाएको हो। बिचमा धेरै कुराहरू छ, मुद्दा हाल्ने मान्छेले भित्रबाट मुद्दा हालेको हालै गर्ने, हामीलाई एकदमै उ गर्ने, अब समितिको पदाधिकारीहरू हाई लेभलका साथीहरू उपस्थित नहुने, एउटा कोषाध्यक्ष झोला बोकेर घरि सङ्घीय खानेपानी जा, घरि डिभिजन कार्यालय जा, घरि समितिको उसमा अध्यक्षलाई कर्मचारीहरूलाई चेक लिएर जा, चेक भुइँकाइदिने, फ्याँकिदिने, रिसाउने, यसमा मलाई के आउँछ भन्ने, अब मैले के भन्नु, अब यस्तै यस्तै गतिविधि हो, भित्रको कुराहरू नभनौँ। समितिमा बसेर काम गर्दाखेरिको अनुभव तपाईँहरूलाई पनि थाहा छ। कतिपय सामुदायिक वनमा हुनुहुन्छ, खानेपानीमा हुनुहुन्थ्यो, कतिपय बाटोमा बस्नु भएको छ, उपभोक्ता समिति गठन गर्नुहुन्छ बाटोको, अनि जेसिबी लगाइदिनुहुन्छ आफ्नै हिसाबले, समन्वय गर्नुहुन्न, पाइप फुटो फलानालाई त्यो भिमेलाई तुरन्तै पठा, यस्तो आदेश आउँछ, दादागिरीको आदेश आउँछ, धम्की आउँछ। कतिपल्ट राति 12 बजीसम्म खट्नु भएको छ उहाँहरू, भएको कुरा हो। तर उहाँहरूले 1 रुपियाँ नदिने, जबरजस्ती जोडाउने, हामीले पानीको पैसा तिरेको छ भन्ने, अनि पार्टी जाति लिङ्गको कुराहरू गरेर चाहिँ विध्वंसै गरेको हो। अब गर्दाखेरि चाहिँ खानेपानी उपभोक्ता समिति गठन भइसकेको छ, यो होइन आइसकेको छ नयाँ समिति। नयाँ समितिले पनि सबै टिएलओको साथीहरूलाई बोलाएर एउटा निर्णय गर्नुहोस्। 5,000 जम्मा गर्ने हो कि त्यो समितिले 10,000 जम्मा गर्ने हो कि, त्यो एउटा सिस्टम बसाल्नुहोस्। अनि वार्ड समिति कार्यालयमा वार्ड सदस्यलाई त्यो चिठी पठाउनुहोस्। अनि उहाँहरूले समिति गठन गर्नुहुन्छ, अब बाटोको गर्नुहुन्छ कि ड्रेनको गर्नुहुन्छ कि कालोपत्रेको गर्नु, अब विषयगत अनुसारको समिति हुन्छ। त्यसले के इक्विपमेन्ट प्रयोग गर्छ, अमानतमा गराउने हो कि ठेका लिने हो, बाटो खन्नुपर्छ भन्दा पाइप फुट्यो भने यति पैसा तिर्ने भन्ने एक किसिमको सिस्टम राखिदिनुहोस्, आफै सल्भ हुन्छ, आफै आउँछ, पैसा तिर्छ। ती मोरङमा तिर्छ भने हाम्रो सुनसरीमा तिर्दैन, हाम्रो छाडा भएको हो। र अर्को कुरा, जसले प्लटिङ गर्नुहुन्छ त्यो प्लटिङ गर्ने मान्छेलाई वार्ड समितिको कार्यालयले विद्युत के अरे लगाएको छ कि छैन, खानेपानीको पाइप गाडेको छ कि छैन, त्यसले एजिङ वाल उठाएको छ कि छैन, त्यो हेरेर सिफारिस दिनुहोस्। खानेपानी त्यसले त्यहाँबाट जोड्छ भनेदेखि 32 एमएमको पाइप जोड्छ भनेदेखि त्यसलाई 50,000देखि 1 लाख रुपियाँ समितिमा जम्मा गराउने सिस्टम गरौँ, आफै लाइनमा आउँछ, कोष आफै बलियो हुन्छ। मैले धेरैपल्ट पुरानो समितिहरूलाई प्रस्ताव राख्दा स्वीकार्य भएन, म आफै फेल खाएँ। त्यसले गर्दा तपाईँहरूलाई मेरो सल्लाह सुझाव हो यो। हस्, धन्यवाद।